बाउ छोरा। बाउ छोरा।
होइन, के भयो यो? होइन, यो मच्छरले रातभरि अलि अलि टोके जस्तो लाग्थ्यो त, अहिले त हात खुट्टा मुखैभरि डामै डाम छ त। यस्तो हो भने त डेङ्गु लाएर मरिन्छ के हो? कसरी बाँच्ने हो यो मच्छरदेखि?
झुल किन्नु परेको सागर दाइ, झुल।
ए, झुल किन्नु पर्यो होइन? एकैछिन पर्ख है। एकचोटि पुगेन क्या? फेरि अर्को गाल तताउने मन छ? जान्ने हुँदो रहेछ। अब मच्छरबाट बच्न झुल किन्नुपर्छ भन्ने त मलाई पनि थाहा छ नि, तर के गर्नु, बाउले इन्डिया जाँदा एक सुको पैसा घरमा नछोडेर गएछन्। जान्ने हुँदो रहेछ। अझै एकछिन नगएको भए राम धुलाई भेट्थ्यो। होइन, यसपालि हाम्रो गाउँमा किन यति धेरै मच्छर लागिरहेछ? धन्न हिजो साँझ चाहिँ अलि राम्रै गरी सिरक ओढेर सुत्थेछ र त्यति टोकेको छैन। अस्ति त लास्टै टोकेको थियो। यति साह्रो मच्छर त लाग्दैन थियो त। फोहोर धेरै भएर त होइन। फेरि हाम्रो गाउँले फेरि फोहोर गर्नको एक नम्बर छन्। फेरि यो आँप पाक्ने सिजन पनि हो, आँप खाएर जताभरि फाल्दै हुन्छन्। गाउँ सफा नगरेको पनि 1-2 महिना भइसक्यो जस्तो छ। फोहोरले गर्दा पनि यति धेरै मच्छर लाग्छ। फेरि एकचोटि सबै गाउँलेलाई भन्नुपर्ने, बस गाउँ सफा गरौँ भनेर। यसो गाउँतिर निस्किनु पर्यो।
ओहो, आधा सगर घाम आइसकेछ। त्यसै हिजो राति हरिले नाचगान गरौँ भनेर बोलाएर अनिदो मात्र रहियो। रमाइलो के आउनु, झगडा मात्र गरे। दोहोरीमा मात्र त हो भनेको, साँच्चै नराम्रो भने जस्तो। हुन त ठिकै भनेको, गाउँकै हिरोनी हुँ भन्दै हिँड्छे, आफूलाई कति नै राम्री जस्तो। ए म पनि के अरूको मात्र सोचिरह होला। गाई बस्तु पनि भोगाइसके, कान्छी पनि अहिलेसम्म उठेकी छैन कि हो? कान्छी, ए कान्छी, कान्छी उठ त छिटो। ओइ नानी उठ त छिटो। अझ सुत्छु भन्छ, लाज नभए कि नकचरे। बिहे गर्ने भइसके, यति बेलासम्म 9 बजीसम्म सुत्छ त? को आँखा फुटेको लग्ने हो यस्तालाई? उठेर खाना बना, म घाँस काट्न गएँ। खाना बनाएछ, म घाँस काट्न जान्छु। घाँसै काटौँ खोली दोबाना, हाँसै खेल्दै गयो जमाना।
बाउ छोरा।
पिङ्की, ए पिङ्की, कहाँ छौ यो केटी?
होइन, के चाहियो पिङ्की?
थोरै काम थियो।
होइन, के हो यो अनुहार रात रात त?
के हुनु नि हरिदाई, मच्छरको कमाल हो कि मच्छर सही नसक्नु लाग्छ नि त। अब त दाइ डेङ्गु होला भन्ने डर लागिसक्यो मलाई। अब हस्पिटल जाने भनेको के यस्तो भइसक्यो।
अनि के चाहियो त पिङ्की?
किन हुनु नि, अब बजारसम्म साथी गइदिन्छ कि भनेर, अब झुलसुल पनि ल्याउनु छ, अरू सामान पनि ल्याउनु छ, अनि त्यही भएर।
हुन त हो, अब यहाँ भएको भए पठाउन मिल्थ्यो, तर त्यसलाई मैले चाहिँ बिहानै काठमाडौँ पठाइसकेँ क्या। अब यहाँ बसाल्यो भने अब फेरि सागरको पछि लाग्छ भन्ने डर भयो, त्यही भएर पठाइदिएँ मैले त। उतै पढ्छु पनि भन्दै थिएँ।
हुन्छ त दाइ, म लाग्छु त्यसो भए अब।
ल ल, हुन्छ।
घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोबाना।
छोरीले खाना बनाइसक्यो होला, भोकले पेटै दुखेर मर्न लागिसक्यो। होइन, छोरीले गर्न खोजे क्या? अहिलेसम्म चुलोमा आगो बालेको छैन त। हेर त यहाँ, त्यति बेला खाना बना भने छोरी अहिलेसम्म सुतिरहेको रहेछ। उठ खाना बना, मलाई पनि भोकले मारिसक्यो। छिटो। आज नभए यति भइसक्यो, 9-10 बजीसम्म सोचे खाना बनाउने। काम छैन केही छैन, दिनभरि सुता चाहिँ यहाँ भएछ। खाना बना, छिटो खाना बना, म पानी लिएर आउँछु। होइन, को रहेछ यो? अलि चोर त होइन? खै यता फर्के त। यहाँ काकी, म हो क्या। ए विमला, किन नचिनिने भएको त? पानी परेको भन्नु त हो, पानी परेको पनि छैन, किन गरेको त तैँले यस्तो? किन हुनु र काकी, धारामा मच्छर सही नसक्न लाग्छन्। मच्छरले टोकेर डेङ्गु ग्रस्त हुनुभन्दा त यही ठिक छ। ल काकी, अब भर्नु, म गएँ। ल ल, हुन्छ। हुन पनि मच्छर त लास्टै लाग्छन् कि, किन होला यस्तो? फोहोर धेरै भएर होला क्या आजभोलि। कस्तो मच्छर टोकेको। ए छोरी, खाना बनाइसकिस्?
अँ आमा, बनाइसकेँ।
आइज छोरी, खाना खान। होइन, के पानी बनाइछ? भात पकाउने कि तँलाई पानी पकाउने हो? अझ मोबाइल चलाइरहेको छ। यो सबै मोबाइलले गर्दा त लज्जा मोबाइल।
अहो। होइन काकी, के गर्नु भएको? धन्न आराम लागेन। लिनु तपाईँको दीक्षा। आज मेरो राशिमा चोट चोट लेखेको के हो? यहाँनिर के यस्तो यस्तै भइरहेको त यार। आहा, मेरो मोबाइल बच्यो।
ओइ चुप।
ओहो, नमस्कार काकी, नमस्कार।
ए सागर बाबु, नमस्कार नमस्कार। के कामले आइस त? बस्न यता।
अब काकी, त्यस्तो काम त विशेष त केही थिएन, तर एउटा सल्लाह गरौँ भनेर आएको।
होइन, के कुरा भन्न त?
अरू कुरा त के हुनु काकी, हाम्रो गाउँ धेरै फोहोर भयो। अब मच्छरहरू पनि त्यही फोहोर भएरै धेरै लागे जस्तो छ। अस्ति त मलाई लास्टै टोक्यो नि, त्यही भएर अझै डामर छ। अब बाटो त्यस्तै फोहोर छ, धारो त्यस्तै फोहोर छ, मन्दिरहरू त्यस्तै फोहोर छ। त्यही भएर यसो सरसफाइ गरौँ भनेर यसो कुरा गरौँ भनेर आएको।
तेरो कुरा त ठिकै हो, तर हामी दुईटाले मात्र पनि सफा गरेर हुँदैन हेर। गाउँमा सबैलाई भन्नु पर्यो, सबै मिलेर सफा गर्नु पर्यो। अनि सफा गरेपछि मच्छरहरू पनि कम होला नि, अलि सफा होला गाउँ पनि। बरु सबैलाई खबर गरिस् त तैँले।
अँ काकी, अब सबैलाई त भनिसकेको छु, कोही कोहीलाई बाँकी छ, अब उनीहरूलाई पनि भन्नु पर्ला भनेको। अब तपाईँको घर अगाडि पर्यो, त्यही भएर आएको। अब सबै आए त अब राम्रै हुने हो, छिटै पनि सफा हुन्थ्यो। अब सबै धेरै फोहोर छ, धेरै 1-2 महिना नै भइसक्यो सफा गरेको। अब एकचोटि गऱ्यो भने चाहिँ अब 1-2 महिनासम्म हुन्थ्यो होला।
हो बाबु, पटक पटक गाउँ सफा त गर्नै पर्छ। अहिलेसम्म गाउँमा यस्तो कुरा कसैले निकालेका थिएनन्, त्यही भएर मैले पनि वास्ता नगरे। तैँले निकालिस्, राम्रै गरिस्। सबै मिलेर गाउँ सफा गरौँ, सफा भइहाल्छ नि गाउँ त।
अब मैले भनेको जति सबै आए त अब राम्रै हुन्थ्यो, कसैले फेरि कोही आउँदैनन्, अब अरूलाई पनि भन्नु छ। अब सबै आए त राम्रै हो, हेरौँ अब कस्तो हुन्छ भोलि।
गाउँ सफा गर्ने जस्तो कुरामा सबै आउनु पर्यो नि बाबु, नआएर त कहाँ हुन्छ नि फेरि। आउनु पर्यो नि सबैजना, नआए उनीहरूले जरिमाना तिर्छन्। सबै मिलेर गाउँ सफा गरौँला, सबैलाई भनेस्।
हो काकी, सही कुरा गर्नुभयो तपाईँले। अब नआए त जरिवाना तिराउनु पर्छ, त्यसो त कहाँ हुन्छ। जरिवाना कुरो राम्रो निकाल्नुभयो तपाईँले। अब जरिवाना चाहिँ कति जति गर्ने होला त? अब नआउनेलाई त गर्नै पर्यो त, अब सब अरूले गाउँ सफा गर्ने, कोही घरमा बस्नु त भएन।
आफ्नै गाउँघरमा धेरै गरी त नगरौँ, त्यही 300-400 जति लगाइदिउँला नि जरिमाना। आउँछन् होला नि त्यस्तो गरेर सबैजना।
300-400 त तिरेर नआउला, धेरै गर्नुपर्छ काकी।
ए अनि कति जति गर्दा ठिक होला त?
अब 200-400 300-400 गर्ने हो भने चाहिँ पैसा पठाएर मान्छे आउँदैन हेर्नुहोस् काकी। त्यही 500 1000सम्म त गर्नुपर्छ, त्यत्रो भयो भने सायद आउँछन् पनि होला।
अँ आउँछन् होला।
अँ काकी, बरु तपाईँले पनि यसो अब घरमा काम भएन भने छोरीलाई पनि ल्याउनु होला। अब दिपका त गाउँतिर छैन, छोरीलाई पनि ल्याउनु होला।
हुन्छ नि बाबु, घरमा फुर्सद भयो भने म नानीलाई पनि ल्याएर आउँछु नि।
हुन्छ त काकी, अब एक दुईजनालाई यसो भन्नु पनि छ, गाउँ सफा गर्ने यस्तो कुरो सबैलाई भन्नु पर्यो। हुन्छ काकी, म लागेँ।
ल ल हुन्छ त बाबु। यो सागरले राम्रै कुरा निकाल्यो, अब गाउँ सफा होला जस्तो छ।